कृषि उत्पादनमा, विशेष गरी कृषिको पनि आलु उत्पादनमा जे समस्याहरू भोगिरहनु परेको छ त्यो समस्याहरूलाई समाधान गर्ने गरी अगाडि जानको निम्ति यो कार्यक्रमले ठोस सहयोग पुर्याओस्। त्यसको निम्ति परियोजनाको तर्फबाट र सिङ्गो कृषि मन्त्रालयको तर्फबाट विशेष पहल होस् भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। यसले हाम्रो विगत लामो समयदेखि हामीले कृषि कर्म गर्दै आइरहेका छौँ, तर कृषि मध्ये पनि नगदे बालीहरूको उत्पादनमा हामीले जोड दिन सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि पनि हामीले गरेका उत्पादनहरूलाई बजारमा कसरी पुर्याउने, हाम्रो कृषि पेसालाई उद्योगको रूपमा कसरी विकास गर्ने भन्ने सन्दर्भमा थुप्रै समस्याहरू पनि छन्। त्यसलाई हामीले गर्ने कार्यक्रमहरूले, हामीले गर्ने प्रयत्नहरूले सकारात्मक दिशातर्फ लैजान्छ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। म अहिले बागमती प्रदेशको प्रदेशसभाको उद्योग पर्यटन तथा वातावरण समितिको सभापति पनि भर्खरै निर्वाचित भएको छु र हामीले बागमती प्रदेशको तर्फबाट निर्माण गर्नुपर्ने उद्योगसँग सम्बन्धित, त्यसै गरी पर्यटनसँग सम्बन्धित र वातावरणसँग सम्बन्धित थुप्रै कानुनहरू हामीले निर्माण गर्नुपर्नेछ। हाम्रो राज्य व्यवस्था परिवर्तन भएको छ। राज्य व्यवस्थाको परिवर्तन सँगसँगै तीन तहको सरकार अहिले सञ्चालनमा छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको रूपमा अहिले हाम्रो राज्य संरचना चलिरहेको छ। त्यस हिसाबले हाम्रो यो सङ्घीय संरचनामा गएको धेरै लामो समय भएको छैन। गएको 5 वर्ष हामीले सरकार सञ्चालन गर्ने, केही कानुनहरू निर्माण गर्ने र हामीले विगतमा गरेका अभ्यासहरूलाई केही परिमार्जन गर्ने, परिवर्तन गर्ने चाहिँ काम भएको छ। त्यसबाट हामीले थुप्रै समस्याहरू छन्, त्यो कृषिको क्षेत्रमा, उद्योगको क्षेत्रमा, पर्यटनको क्षेत्रमा लगायत सबै क्षेत्रहरूमा स्वयं हामी राज्य सञ्चालन गर्ने जनप्रतिनिधिहरूको सन्दर्भमा पनि थुप्रै प्रश्नहरू छन्। त्यो कुरालाई हामीले आगामी दिनमा सच्याएर लैजानुपर्नेछ। त्यसका निम्ति हामी सबैको प्रयत्नले मात्रै त्यो सम्भव छ। एउटा पक्षको प्रयत्नले मात्रै वा एउटा तहको सरकारको प्रयत्नले मात्रै हाम्रा समस्याहरू समाधान हुन सक्दैन। त्यस कारणले गर्दाखेरि म सबै कृषि पेसासँग सम्बन्धित दाजुभाइ दिदीबहिनीहरू सँगसँगै हाम्रो स्थानीय सरकारसँग यहाँहरूको माग, यहाँहरूको समस्या र त्यसको समाधानका निम्ति गरिने उपायहरूका सन्दर्भमा छलफल गर्न जरुरी छ। सरकारले दिने, यहाँहरूले लिने कुरा मात्रै होइन, यहाँहरूको त्यो अधिकारको कुरा पनि हो कि राज्यको तर्फबाट राज्यलाई हामीले जति कन्ट्रिब्युसन गरिरहेका छौँ वा राज्यका निम्ति हामीले जे दायित्व निर्वाह गरिरहेका छौँ, राज्यको तर्फबाट पनि हामी नागरिकहरूका निम्ति, कृषकका निम्ति, विभिन्न समुदायका निम्ति दायित्वहरू छन् भन्ने कुरा हामीले महसुस गर्न जरुरी छ। त्यसो भयो भने हामी सही गन्तव्यतर्फ जान सक्छौँ। जसरी हामीले हाम्रो नेपाललाई समृद्ध बनाउने कुरा, हाम्रो समाजलाई समृद्ध बनाउने कुरा, हाम्रो किसानलाई समृद्ध बनाउने कुरा गरिरहेका छौँ, नागरिकहरूलाई समृद्ध र सुखी बनाउने कुरा गरिरहेका छौँ, त्यसको निम्ति नारा मात्रै लेखेर वा कानुनहरू निर्माण गरेर मात्रै पनि त्यो सम्भव हुँदैन। त्यसलाई जबसम्म हामी हाम्रो कार्यशैलीमा परिवर्तन गर्दैनौँ, जबसम्म हामीले हाम्रो व्यवहारमा परिवर्तन गर्दैनौँ, जबसम्म हामीले हाम्रो सोच्ने तरिकाहरूमा परिवर्तन गर्दैनौँ, जबसम्म हामीले हाम्रा कानुनी प्रयोजनहरूलाई व्यावहारिक बनाउँदैनौँ, त्यति बेलासम्म हामीले गर्ने कामहरू, प्रयत्नहरू व्यर्थ हुनेछ। त्यस कारणले गर्दाखेरि परिवर्तित सन्दर्भमा, परिवर्तित राज्य व्यवस्थामा हामीले नयाँ सोचका साथ, नयाँ कार्यशैलीका साथ अगाडि जान सक्यौँ भने मात्रै हामी सही गन्तव्यतर्फ जान सक्छौँ भन्ने कुरा यहाँको बिचमा राख्न चाहन्छु। त्यहाँ अहिले भइरहेको हाम्रा विविध खालका उद्योगहरू, विविध खालका व्यापार व्यवसायहरू सँगसँगै जोडेर हेर्दाखेरि कृषि व्यवसाय वा कृषि पेसा अत्यन्तै दुःखको र माटोसँग खेल्नुपर्ने, यो 24 घन्टा माटोसँग खेलेर त्यसबाट अन्न उत्पादन गरेर पृथ्वी वा प्रकृतिले हामीलाई जे चिजहरू दिएको छ त्यसको नियममा बसेर हामीले उत्पादन गर्नुपर्ने हुन्छ। त्यस कारण यो कठिन कुरा छ। यहाँ उद्योग वाणिज्य सङ्घको सचिवज्यू पनि हुनुहुन्छ। हाम्रो उद्योग वाणिज्य सङ्घ त छ, तर उद्योग वाणिज्य सङ्घमा वाणिज्यका साथीहरूको प्रतिनिधित्व मात्रै छ, उद्योगको असाध्यै कम छ। वाणिज्य भनेको चाहिँ अरूले उत्पादन गरेको चिजहरू ल्याएर बिक्री वितरण गरेर त्यसबाट मुनाफा खाएर आफ्नो लगानी उठाउने कुरा। तर उद्योगको कुरा भनेको आफ्नो लगानी गरेर रोजगारी सृजना गरेर त्यसबाट उत्पादन गरेर त्यो उत्पादनलाई बजारमा पुर्याएर त्यसबाट मुनाफा वा लाभ प्राप्त गर्ने कुरा। त्यस हिसाबले पनि हामीले हाम्रो उद्योग वाणिज्य सङ्घ, पत्रकार महासङ्घ लगायत अघि पत्रकार साथीहरूले पनि भन्नुभयो कि कृषिका सन्दर्भमा वा यो जोनले गरेका कार्यक्रमहरूका सन्दर्भमा सरकारको तर्फबाट भएका सकारात्मक कामहरूको सन्दर्भमा हामी सकारात्मक हिसाबले त्यसको प्रचार प्रसार गरिरहेका छौँ, त्यसलाई अगाडि बढाउनको निम्ति सहयोग गरिरहेका छौँ भन्नुभएको छ। त्यस हिसाबले म उद्योग वाणिज्य सङ्घलाई नै अनुरोध गर्न चाहन्छु कि वाणिज्य क्षेत्रलाई मात्रै होइन, उद्योगका क्षेत्रहरू जुन सानो सानो हिसाबले उद्योगहरू निर्माण भइरहेको छ, स्थापना भइरहेको छ, त्यसलाई ठुलो उद्योगको रूपमा कसरी लैजान सकिन्छ होला, यसका निम्ति कानुनहरू परिमार्जन गर्नुपर्ने थुप्रै समस्याहरू वा त्यसलाई परिमार्जन गर्नुपर्ने अवस्था छ। हामी प्रदेश सरकारको हिसाबले पनि प्रदेशमा सङ्घीय सरकारले बनाएको कानुनहरूलाई टेकेर वा त्योसँग नबाजिने गरी प्रदेशको तर्फबाट कानुनहरू निर्माण गर्ने प्रयत्नमा छौँ। म भर्खरै सभापति निर्वाचित भएको हिसाबले पनि अब कसरी उद्योगहरू दर्ता गर्नको निम्ति, उद्योगहरू सञ्चालन गर्नको निम्ति हिजो भएका ऐन नियम कानुनहरूभन्दा हामीले नयाँ तरिकाले जानुपर्ने आवश्यकता छ। हामी कुरा चाहिँ विश्व बजारको गर्ने, विश्वमा भइरहेको बहुराष्ट्रिय कम्पनीहरूको कुरा गर्ने, तर हाम्रो देशभित्रको उद्योग सञ्चालन गर्नको निम्ति चाहिँ थुप्रै अब्स्ट्याकलहरू बेहोर्नु पर्ने, थुप्रै समस्याहरू बेहोर्नु पर्ने, एउटा उद्योगीले विभिन्न ठाउँहरूमा कर तिर्नुपर्ने, राज्यलाई राजस्व बुझाउनु पर्ने, अनि अनेकन ठाउँको सरकारहरूलाई चित्त बुझाउनु पर्ने, सरकारलाई मात्रै होइन त्यहाँ रहेको कर्मचारीहरू, राजनीतिक दलका मान्छेहरू वा जनप्रतिनिधिहरूलाई चित्त बुझाउनु पर्ने जुन खालका समस्याहरू छन् त्यसलाई तोडेर हामीले अगाडि जानुपर्नेछ। त्यसो गर्न सक्यौँ भने मात्रै हामीले हाम्रो कृषिलाई एउटा उद्योगको रूपमा लैजान सक्छौँ। एउटा किसानले, अघि वडा सदस्यज्यूले भन्नुभयो, एउटा किसानले 2 लाखको आलु बिक्री गर्छ वा उत्पादन गर्छ भने त्यो बिक्री गरेको आलुलाई सहजै बजारसम्म कसरी लैजान सकिन्छ? हामीले लगाएको, हामीले लगानी गरेको लगानीबाट त्यो प्रतिफल प्राप्त हुन्छ कि हुँदैन? आज जुन हिसाबले गाउँघरबाट कृषिबाट मान्छे पलायन भइरहेको छ, नेपालबाट कृषिबाट पलायन हुने, इजरायलमा, युरोपमा वा अरू देशहरूमा गएर, कोरियामा गएर त्यही कृषिमा संलग्न हुने, त्यही कृषिको काम गर्ने, चाहे त्यो बङ्गुर फर्मको कुरा गर्नुहोस्, चाहे तरकारी खेतीको कुरा गर्नुहोस्, चाहे अरू खेतीहरूको कुरा गर्नुहोस्, त्यो खेतीमा गएर चाहिँ आबद्ध हुनुपर्ने। नेपालमा हामी गर्न नसक्ने वा त्यसका निम्ति भएका समस्याहरू के हो? अब स्थानीय सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट, स्वयं राष्ट्र सेवक कर्मचारीहरूको तर्फबाट पनि अब हामीले नयाँ तरिकाले सोच्नुपर्ने स्थिति छ कि हाम्रो छ भने 80% मान्छे चाहिँ कृषिमा आधारित वा हाम्रो कृषि प्रधान देश हो। हाम्रो कुल गार्हस्थ्य उत्पादनमा 30% भन्दा बढी कृषि क्षेत्रको योगदान छ भनेर हामी भनिरहेका छौँ। भनेपछि यसलाई बढाउनको निम्ति वा उत्पादनलाई जोड्नको निम्ति अब हामीले हिजोको जस्तो गुजारामुखी खेती वा हिजोको जस्तो एउटै बारीमा मकै पनि लगाउने, आलु पनि लगाउने, गहुँ पनि लगाउने, धान पनि लगाउने वा अनेक हिसाबले त्यसलाई उपयोग गर्ने जुन तरिकाहरू छ यसलाई परिवर्तन गरेर अब ठुलो स्केलमा गाउँघरका जग्गाहरूलाई वा जग्गाको स्वामित्वलाई नयाँ ढङ्गले कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबले हामीले अगाडि जानुपर्नेछ। त्यसको निम्ति स्वयं हामी किसानहरू पनि, स्वयं हामी नागरिकहरू पनि र स्वयं हामी जनप्रतिनिधिहरू, स्थानीय सरकार, मूलत स्थानीय सरकारको तर्फबाट कृषिलाई उद्योगको रूपमा कसरी विकास गर्न सकिन्छ भन्ने दिशाबाट अगाडि जाने र सोच्ने र त्यसको निम्ति छलफलहरू प्रारम्भ गर्नुपर्नेछ। त्यसो भयो भने मात्रै हामीले हाम्रा नागरिकहरूलाई, हाम्रा युवाहरूलाई गाउँघरमै राख्न सक्छौँ, गाउँघरमै राख्न सक्छौँ, नेपालमै राख्न सक्छौँ। र कृषि एउटा महत्त्वपूर्ण श्रमको क्षेत्र हो, रोजगारीको क्षेत्र हो भन्ने कुरा हामीले जबसम्म छलफलको प्रारम्भ गर्दैनौँ त्यति बेलासम्म हामीले दुःख पाइरहन्छौँ। त्यति बेलासम्म हामीले कृषि, हाम्रो कृषि प्रधान देश हो त भनिरहन्छौँ, तर कृषिको उत्पादनमा, उद्योगमा र राष्ट्रिय पुँजीमा यसको योगदान कति छ भन्ने कुरामा समस्या भइरहनेछ। यो हिसाबले चाहिँ हामीले नयाँ ढङ्गबाट अगाडि जानुपर्नेछ। यो कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। अहिले कृषि आधुनिकीकरण जस्तै यस्तै कृषि आधुनिकीकरण परियोजना अन्तर्गतका थुप्रै परियोजनाहरू छन्। हामीले जोन, सुपर जोन अनेकन भनेका छौँ, तर पनि आज पनि किसानले उत्पादन गरेको चिजले बजारमा पाउँदाखेरि किसानले लगानी गर्ने कि नगर्ने, श्रमिकको खोजी गर्ने कि नगर्ने, तालिम लिने कि नलिने भन्ने कुरामा अन्यलता छ। त्यस हिसाबले हामीले बजारको प्रबन्ध गर्नको निम्ति पनि स्थानीय सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट विशेष योजना बनाउनु जरुरी छ। हुन त अहिले सहकारीको कुरा गर्दाखेरि धेरै समस्याहरू देखिएको छ। अब हामीले कृषि सहकारीहरूका माध्यमबाट एउटा गाउँको किसानहरूले उत्पादन गरेको उत्पादित चिज त्यो कृषि सहकारीले स्थानीय सरकारका माध्यमबाट खरिद गर्ने र त्यसलाई बजारसम्म कसरी पुर्याउने, त्यसको निम्ति चिस्यान केन्द्रको आवश्यकता कति हो, कुन कुन ठाउँमा चिस्यान केन्द्र बनाउनु पर्ने हो, कुन कुन ठाउँमा हामीले बजारीकरण गर्नुपर्ने हो, कुन ठाउँको आलुलाई हामीले वा किवीलाई या अरू उत्पादनहरूलाई महत्त्व दिनुपर्ने हो भन्ने विषयमा हामीले छलफल प्रारम्भ गर्नुपर्नेछ। त्यो हिसाबले अगाडि बढ्नका निम्ति म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र स्वयं कार्यालयको तर्फबाट, पत्रकार साथीहरूको तर्फबाट पनि नयाँ ढङ्गले अब कृषिलाई उद्योगको रूपमा कसरी लैजान सकिन्छ भन्ने विषयमा चाहिँ बहसको थालनी गरेर गयो भने हामीले कानुनहरूलाई परिमार्जन गर्न सक्छौँ। यो कानुनी प्रावधानले गर्दाखेरि हामीले यसलाई उद्योगको रूपमा अगाडि बढाउन सकिरहेका छैनौँ भन्ने कुरातर्फ हामीले जोड दिन सक्यौँ भने हामीले बनाउने कानुनहरूलाई नयाँ ढङ्गले परिमार्जन गर्न सक्छौँ। यो कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। अर्को कुरा, हामीले चिस्यान केन्द्रहरू या विभिन्न योसँग सम्बन्धित भौतिक पूर्वाधारहरू त निर्माण गरिरहेका छौँ, तर हामीले रिसर्चको आधारमा वा तथ्याङ्कको आधारमा त्यसको व्यवस्थापन वा त्यसको सञ्चालन कसरी गर्न सकिन्छ भन्ने कुराहरूतर्फ चाहिँ हामीले ध्यान दिन सकिरहेका छौँ। त्यस हिसाबले भौतिक पूर्वाधार निर्माणका हिसाबले पनि अब हामीले जनताको माग या त्यहाँको आवश्यकता के हो त्यसलाई हेरेर गर्नुपर्ने हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। त्यसै गरी हामीले हाम्रो रैथाने बालीहरू वा रैथाने बिउहरू, आलुकै पनि रैथाने बिउहरू छ, त्यसलाई रैथाने बिउलाई जोगाउँदै अरू उन्नत जातको बिउहरू हामीले त्यो दुईटालाई कसरी अगाडि लैजान सकिन्छ भन्ने विषयमा पनि हामीले ध्यान दिनुपर्नेछ। किनभने उन्नत जातको बिउ हामीले ल्याएर बजारबाट ल्याएर लगाउने, तर त्यो बजारमै त्यो बिउको चाहिँ निर्भर हुनु पर्ने स्थिति हो भने भोलि किसानले आफूले उत्पादन गरेको आलुबाट बिउ बनाउन नसक्ने, बजारमा गएर बहुराष्ट्रिय कम्पनीहरूले उत्पादन गरेको बिउ किन्नुपर्ने अवस्था भयो भने त्यसले अघि नै विभिन्न साथीहरूले उठाउनु भएको छ नयाँ नयाँ रोगहरू आउने, हाम्रो रैथाने बालीहरू चाहिँ विस्थापित हुने। त्यसले त्यो रैथाने बालीलाई नै आधुनिक हिसाबले हामी कसरी गर्न सक्छौँ, हाम्रो बिउ बिजनलाई हामी कसरी जोगाउन सक्छौँ, त्यो विषयमा पनि ध्यान दिन जरुरी छ। आलुको सन्दर्भमा पनि त्यो कुरालाई ध्यान दिएर अगाडि जाउँ। बढी उत्पादन त हुन्छ, तर बढी उत्पादन हुने नाममा हाम्रो बिउ बिजनलाई विस्थापित गर्यो भने भोलि परनिर्भर हुनु पर्यो भने भोलि उसले बिउ हामीलाई दिएन, आलुको बिउ दिएन, पेटेन्ट राइट उसले लिने बहुराष्ट्रिय कम्पनीले, अनि हामीले बिउ उत्पादन गर्न नपाउने स्थिति भयो भने हामी अर्को जोखिममा पर्न सक्छौँ। त्यो कुरातर्फ पनि हामीले विशेष ध्यान दिन जरुरी छ। जसरी आज मकैको कुरा गर्नुहोस् या धानको कुरा गर्नुहोस्, हामी पहिला हाम्रा बाबुबाजे मकै छर्ने बेला भएपछि घरको धुरीतिर या घरको मैगलतिर बिउ बिजन खोज्न जानुहुन्थ्यो। तर आज हामी बिउ बिजन खोज्न कहाँ जान्छौँ भन्दा पसलतिर जान्छौँ। महँगो हिसाबले बिउ किन्नुपर्ने, अनि त्यो बिउ चाहिँ हाम्रो ठाउँमा हुन्छ कि हुँदैन वा त्यसले उत्पादन दिन्छ कि दिँदैन भन्ने कुरामा चाहिँ समस्या हुने रहेछ। हामी बढी फल्ने लोभमा त्यो आधुनिक बिउ त लगाइरहेका छौँ, तर त्यसले कतिपय ठाउँमा उत्पादन दिन सकेको छैन। अनि मकै लगाउँछ, एक वर्ष फल्छ, बढी त फल्छ, तर त्यसको बिउ अर्को पटक हामी लगाउन सक्दैनौँ। हामी जानुपर्छ कहाँ भन्दा बजार। भनेपछि त्यो हिसाबले पनि हामीले हाम्रो रैथाने बिउ बिजनलाई पनि कसरी आधुनिकीकरण गर्ने यसका सन्दर्भमा पनि नयाँ ढङ्गले सोच्नुपर्ने स्थिति छ। त्यसको निम्ति सरकारको तर्फबाट हामीले अस्ति प्रदेश सरकारमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि पनि रैथाने बिउ बिजनहरूको आधुनिकीकरण गर्ने र त्यसलाई कसरी बचाउने भन्ने सन्दर्भमा नीति कार्यक्रममा एउटा कार्यक्रम आएको छ र बजेटमा हामी त्यसले केही ठोस कार्यक्रमहरू लिएर जाने भनेर हामीले घोषणा गरेका छौँ। आगामी असार 1 गते आउने बजेटले त्यो कुराहरूलाई सम्बोधन गर्नेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र अन्तमा यहाँहरू।